नमस्कार दर्शकवृन्द, यति बेला तपाईँहरू अर्थपथ.com हेरिरहनु भएको छ। म रमेश पौडेल यहाँहरूको साथमा छु। बजेट आउँदैछ, आगामी आर्थिक वर्ष 2083-84 को बजेट आउँदैछ। जेनजी आन्दोलन र त्यस पछाडि भएको आम निर्वाचन अनि त्यसमा आएको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार, त्यो सरकारले ल्याएको पहिलो बजेट अर्थात् बालेन सरकारको यो पहिलो बजेट हो। पहिलो बजेट कस्तो आउँछ, के आउँछ भनेर निकै सबैजनाको चासो रहेको छ। आज सङ्घीय सदनको दुवै सदनमा चाहिँ आज बजेट प्रस्तुत हुनेछ। संसद सचिवालयले सार्वजनिक गरेको कार्यतालिका अनुसार 4 बजे सङ्घीय सदनको दुवै सदनमा संयुक्त संसद बैठकमा चाहिँ बजेट 4 बजे सार्वजनिक हुने कार्यतालिका रहेको छ। यति बेला आज सार्वजनिक बिदा, गणतन्त्र दिवसको दिन पनि भएकाले सार्वजनिक बिदा भएर सबै कर्मचारीहरू चाहिँ छुट्टी मनाइरहँदाखेरि अर्थ मन्त्रालयका कर्मचारीलाई भनौँ भने छुट्टी मिलेको छैन। यति बेला अर्थ मन्त्रालयमा पनि चहलपहल छ, बाक्लै छ। यति बेला देख्न सक्नुहुन्छ तपाईँहरूले ब्याकग्राउन्डमा अर्थ मन्त्रालयका प्राय सबैजना कर्मचारीज्यूहरू चाहिँ आउनुभएको छ। यति बेला गाडीहरू यहाँनिर पार्किङ गरिरहनु भएको छ। अर्थ मन्त्रालयमा पनि खासै सिंहदरबारभित्र त्यत्रो चहलपहल त छैन, तर अर्थ मन्त्रालयमा भनौँ भने केही चहलपहल देखिन्छ। आउनुहोस्, आज हामी तपाईँलाई भित्र त जान पाइँदैन। आजको दिन अर्थ मन्त्रालयमा बजेट केही फाइनल हुने चरणमा छ। केही केही बुँदाहरू आज अन्तिम टुङ्गो लाग्न बाँकी छ। हिजो रातभर बसेर डाक्टर स्वर्णिम वाग्ले जो अर्थमन्त्री हुनुहुन्छ हाम्रो, उहाँले चाहिँ रातभरि बसिवरिकन चाहिँ बजेट पनि बनाउनु भएको थियो। केही दिन यता अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले रातभर बसिवरिकन बजेट बनाइरहनु भएको छ। र आज अब कस्तो आउँछ बजेट, त्यो त अब बजेट आइसके पछाडि नै थाहा हुनेछ। तर आज बजेटको लागि चाहिँ सिलिङ भनौँ भनेको 16 खर्बको सिलिङ रहेको छ। त्यसमा केही बजेट अझै थप हुने र केही आन्तरिक ऋण उठाउने र बाह्य ऋण र सहयोग पनि थप गरेर अझै बजेटको आकार 20-21 खर्ब रुपियाँ चाहिँ तोकिएको भनेर भन्ने अहिलेसम्म अपुष्ट जानकारीहरू आएका छन्। त्यो त बजेट कतिको आएको छ, कस्तो आएको छ भनेर भन्ने कुरा बजेट सार्वजनिक भएपछि नै यहाँहरूलाई थाहा हुनेछ। आउनुहोस्, आज हामी तपाईँलाई अर्थ मन्त्रालयको प्राङ्गणमा देखाउनेछौँ बजेट आउनु अगाडि के कस्तो छ त अर्थ मन्त्रालय भनेर।